तपाई हामीले बुझ्नुपर्ने कुरा के छ भने गणतन्त्र आउनु अगाडि नेपालीको औसत आयु 57-58 वर्ष थियो। त्यो तथ्याङ्कमै देखिएको कुरा हो। अहिले 71-72 पुग्यो भने त्यो औसत आयु वृद्धिले के देखाउँछ भने गणतन्त्रपछि स्वास्थ्य क्षेत्रमा प्रगति हुँदैछ भन्ने कुरा प्रष्ट देखिएको छ। बाल मृत्यु दर पहिला कति थियो, अहिले घटेर एकदम कम भइसकेको छ। यसले पनि के देखाउँछ भने हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ गणतन्त्र आएपछि सुधार भइराखेको छ। तर फेरि जनताको अपेक्षा अनुसार जति विकास र गतिविधि अगाडि बढ्नु पर्थ्यो त्यति बढेको छैन। त्यसमा पक्कै पनि हाम्रो संविधानमा केही चिजहरू कमी रहे। हामीले त्यति बेला यो परिवर्तन ल्याउन हजारौंको रगत बगेको छ, हजारौं बेपत्ता छन्, हजारौं घाइते अपाङ्ग छन्। त्यो सबैको त्याग र बलिदानबाट नै संघीय लोकतान्त्रिक गणतन्त्रमा त हामी पुग्यौं। तर यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायी बनाउन र यसबाट प्रत्यक्ष जनताले परिवर्तनको अनुभूति गर्ने ठाउँमा पुर्याउनको लागि केही चिज सुरुमै मिलाउनु पर्ने थियो। हामीले हाम्रो पार्टीको तर्फबाट त्यो कुरा भनेका पनि थियौं। आज म तपाई गलकोटवासी आदरणीय जनसमुदायलाई त्यो कुरा सम्झाउन चाहन्छु। हामीले त्यति बेला भनेका थियौं, हामीले समावेशी र समानुपातिक सिद्धान्त अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेपछि निर्वाचन प्रणाली वा शासकीय स्वरूप चाहिँ पुरानो रहन दिन हुँदैन। पुरानै रहन दिइयो भने फेरि त्यही विकृति जन्मिन्छ। त्यसकारण अब यो नयाँ संविधानलाई साँचो अर्थमा जनताको पक्षमा र परिवर्तनको अनुभूति हुने गरी जनतालाई महसुस हुन दिने हो भने हुनुपर्ने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। त्यसो भयो भने मात्रै अनि चुनावमा करोडौं खर्च गर्नुपर्ने स्थितिको पनि अन्त्य हुन्छ। जनताद्वारा निर्वाचित राष्ट्रपति या सरकार प्रमुखले आफूलाई अनुकूल हुने मन्त्रीहरू त्यो सांसद हुनु नपर्ने व्यवस्था राख्नुपर्ने हुन्छ। जस्तो कैयौं लोकतान्त्रिक देशहरूमा त्यो प्रणाली छ पनि। त्यसो भएपछि शिक्षा मन्त्री शिक्षामा राम्रो ज्ञान भएको, विज्ञता भएको, अनुभव भएको इमान्दार व्यक्तिलाई शिक्षा मन्त्री बनाउन पर्यो। कृषि मन्त्री बनाउन पर्यो, कृषिमा राम्रो विज्ञता भएको, ज्ञान भएको मान्छेलाई कृषि मन्त्री बनाउन पर्यो। त्यसै गरी स्वास्थ्य मन्त्री स्वास्थ्य सम्बन्धी राम्रो विज्ञता भएको बनाउन पाउन पर्यो। अनि मात्रै यो देशमा स्थायित्व हुन्छ। निर्वाचन प्रणाली पनि यति खर्चिलो, एउटा स्थानीय निर्वाचनमा तपाईहरुले भोग्नुभयो होला, मैले त यहीँ ढोरपाटनमा केही जनताले भनेको सुने, स्थानीय निर्वाचनमा 10 करोड खर्च गरेर, कोहीले 10 करोड खर्च गरेर जित्छन्, कोहीले 10 करोड खर्च गरेर हराउँछन्, फेरि अर्कोलाई हराउन पनि करोडौं खर्च गर्नुपर्ने। यो सिस्टममा पनि हामीले सुधार गर्नुपर्ने छ। त्यसकारण आदरणीय जनसमुदाय, हामी सबै संविधान संशोधनतिर अब बिस्तारै 10 वर्ष पुगेपछि संविधानको समीक्षा गर्नुपर्छ भनेर हामीले त्यति बेलै संविधान सभाबाट संविधान घोषणा गर्दा भनेका थियौं। 10 वर्ष पुग्यो, अब समीक्षाको बेला आयो। हामीले गम्भीर ढंगले संविधानमा के कमी रहे, के अपुग भए, के संशोधन गर्न जरुरी छ भन्ने कुरा र जनताको अधिकार खोस्ने गरी होइन, जनताको अधिकार थप्ने गरी, विकास निर्माणलाई गति दिने गरी संविधान संशोधन गर्नुपर्छ र त्यसको समीक्षा सुरु गर्ने बेला भयो।